कुलमान, हर्क, बाल सबैजना बसेर चाहिँ न्यू पार्टी आउन्, मिलेर जाउन्। हामी पनि त्यो भएन कि पदमा होइन, पद बाँडचुनमा होइन, प्रोग्राममा एक, सिद्धान्तमा, पोलिसीमा, राष्ट्रलाई अगाडि कसरी लग्ने त्यो प्लानमा एक हौ न।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
Thank you.
चुनावको व्यापक तयारी छ सरकारले भनिरहेको छ, तर चुनाव हुन्छ कि हुँदैन भन्ने अर्को संशय पनि पैदा भइराखेको छ। तर यो संशयका बीच दलहरू निर्वाचनका आफ्ना एक्सर्साइजहरू गरिरहेका छन्। सबैभन्दा ठुलो एक्सर्साइजको चर्चा अहिले रवि र बालेनको विषयले पाइराखेको छ। उनीहरूको सात बुँदे सहमति र एकतालाई डाक्टर साहबले कसरी लिनुभएको छ?
तपाईँको यहाँ अहिलेको क्वेसनमा तिन चारवटा सँगै पऱ्यो। अब तपाईँको लास्ट चाहिँ त बालेन र उसो पऱ्यो, त्यसलाई सेकेन्डमा आउँ, पहिले सुरुको चाहिँ कुरो गरौँ है त। तपाईँले भन्नुहोस्, अब सरकार चाहिँ नि इलेक्सन गराउनुतर्फ गएको छ, शङ्का हामी सबैलाई परेको छ गर्छ कि सक्दैन। दलहरू आफ्नो हिसाबले अगाडि बढेका छन्। अब उनको चाहिँ नि वेट एन्ड वाच जस्तो म मुड देख्छु, वेट एन्ड वाच। बालन र उसको कुरा गरौँ। अब बालन र उसो जुन त देखिनु गठबन्धन जुन देखियो, त्यसै मैले पहिलेदेखि तपाईँ सबैलाई भनेको थिएँ मिडियालाई, एउटै पार्टीमा दुईवटा सिंह हुन हुँदैन। एउटै पार्टीमा, एउटै ब्यानरको अन्डरमा अलग अलग पार्टी राख, आफ्नो पार्टी राख, आफ्नो अध्यक्ष आफै हुन्छ हौ, तिम्रो आफ्नो ट्रेजरर छ, तिम्रो सचिव छ, आफ्नो पार्टी राख, बिउजै राख, तर मिल केमा? प्रोग्राममा, प्रिन्सिपलमा, सिद्धान्तमा, बेस्ड अन what? राष्ट्र, जनता र अहिलेको स्थितिमा को दोषी छ उसलाई फ्याँक्नुको लागि, यही हो। त्यो यहाँ त त्यो देखिएन। यहाँ त सबभन्दा पहिले देखियो के भने प्रोग्राम पोलिसी केही पनि छैन, खालि को प्रधानमन्त्री हुने को अध्यक्ष हुने मात्रैमा आयो। र फेरि एउटै पार्टीमा दुईटा मिले। अब हेर्नुहोस् यो कति खतरनाक कुरा छ भनेदेखि यो टिक्नै सक्दैन। त्यो हामीलाई रविन्द्र मिश्रको पार्टीमा देखिसक्यो, बाबुरामकै पार्टीमा प्रचण्ड, अब जनयुद्धमा आएका त प्रचण्ड र बाबुराम मिलेर बस्न सकेनन्, होइन? यो त सबै त्यो देखिया छ। त्यही उनले त किन यो गरे मलाई भन्न सक्दैन। अब हेर्नु कस्तो अवस्था छ भने रविलाई थाहा छ अहिले उसको मुद्दा बापत उसले अहिले संसदमा पनि सायद प्रवेश गर्न पाउँदैन इलेक्सन जित्यो भने, प्रधानमन्त्री त कुरै छोड्नुहोस्। सो उसले नेचुरली आफू प्रधानमन्त्री नहुने भएपछि उसले बालन अगाडि सार्यो। अब यहाँ हेर्नुहोस्, त्यो ठिक छ, त्यो आफ्नो पार्टीमा पनि छन् नि मान्छेहरू जसले धानेर बसे जब रवि चाहिँ जेलमा छ, बसे धानेर बसे, उनलाई लडे पनि तिनलाई अलिकति जलन हुन्छ हुँदैन। अहिले त हाँसेर देखाउन्, फोटो खिचाउँदाखेरि सबै हाँसेर ओ भन्लान्, तर भित्र मनमा चाहिँ नि हामीले यति गर्ने आखिर चाहिँ नि चट्ट अर्को गर्लफ्रेन्ड जस्तो ल्याएर चाहिँ नि पार्टीलाई दिने, नम्बर वान त्यो। नम्बर टू बालनको अहिले उसले भनेको छ कि म प्रधानमन्त्री भएर बस्छु, त उसको उद्देश्य के छ? रविको जुन मुद्दा छ उसले आखिरमा उसले पार्टीबाट एक प्रकारले निष्कासन हुन्छ, म पार्टी क्याप्चर गर्छु। सो रविको के छ भने बालन म निर्दोष निस्केँ भनेदेखि बालनलाई म फ्याँक्छु, म प्रधानमन्त्री मै हुन्छु, किन छोड्थेँ? बालनलाई के छ भने यो पार्टी रविको आखिरमा त्यो मुद्दा टुङ्गो लाग्दैन, मै क्याप्चर गर्छु। सी यो दुइटै ढोकेर बसेको जस्तो लाग्छ मलाई, र एउटै पार्टीमा आउन हुँदै हुँदैन भनेको थियो, आए। अब आएपछि र फेरि प्रिन्सिपल होइन पदको हिसाबमा जोडिएका छन्। That will not do, that will not do. हामी भन्छौँ राम्रो, हामीलाई पनि चाहिएको छ न्यू पार्टी आउन्, मिलेर जाउन्, हामी पनि त्यो भएन कि, तर पार्टी अलग प्रोग्राम चाहिँ प्रिन्सिपल र सिद्धान्त एउटा लिएर जाऊ भए चाहिँ त्यो बिल्कुल उल्टो भएको छ यहाँ। त्यसैले र मैले भविष्य देख्दैछु यो पार्टी आखिरमा चाहिँ नटुटी छाड्दै छाड्दैन, किनभने फट्ट आएको बालनलाई फट्ट प्रधानमन्त्री पद दिँदाखेरि त भित्र चाहिँ त्यहाँ त हार्ट बर्निङ त हुन्छ भयो, हुन्छ।
ठिक छ डाक्टर साहब, यो डाक्टर साहबको विश्लेषण रह्यो, कस्तो हो यो, यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा भयो। अर्को कुरा छ कुलमान घिसिङ र जनार्दन शर्मा, यो उज्यालो पार्टी र प्रलोपा बीच चुनावी सहकार्य भन्ने कुरा पनि आइराखेको छ। यो बालेन रविहरूले वैकल्पिक शक्तिको एउटा कोर्स तयार गर्दै गर्दा कुलमान र जनार्दनहरू किन छुटिरहेका छन् र उनीहरूको सहकार्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, बालन र रविले ठिक गरे त आज हर्क उता छ, पूर्वमा पक्कड लिएर बसेको छ, 10-10 वर्ष 15 वर्ष ऊ चाहिँ त्यो उसले काम गरेको छ, खुट्टा दौडेर चाहिँ घर दैलो पुगेको छ, उसले एउटा पार्टी खडा गरेको छ र समर्थन राम्रो छ। कुलमानको देखिहाल्नु, मैले त त्यो शुभकामना दिन जाँदाखेरि देखि कत्रो समर्थन छ। यिनलाई त त्यो उनको चाहिँ टक्समा त सहभागिता गराएन। के गरे, दुईवटा मिलेर चट्ट पद पनि मेन पद डिसाइड गरिसके, अब तपाईँहरू आउनुहोस् हामी कहाँ, आउँछ के स्वास्थ्य मन्त्री लिएर आउने चाहिँ अर्को चाहिँ पद बाँड्ने हो, स्वास्थ्य मन्त्रीले चाहिँ नि कृषि मन्त्री लिएर आउने हो त भनेर त यसरी हेप्नु हुन्छ। हर्कलाई पनि त्यो मिटिङमा त कुलमान, हर्क, बाल सबैजना बसेर चाहिँ नि पहिले प्रोग्राम बनाएर कसरी अगाडि बढ्ने, यी पुरानालाई कसरी अब सकेसम्म चाहिँ नि उसलाई चाहिँ उनको चोइटा गरेर उनको मान्छे लिने त्यो पो गर्नु पर्थ्यो त। सोझै भागबन्डा भयो, प्रधानमन्त्रीको पदको भागबन्डा भइसक्यो, अब तपाईँहरू आउनुहोस् मिल्न। यी चाहिँ भयो जनजाति हुन्, यिनी सोझा, यिनी एकदम राम्रो काम गर्छ, सोझा हुन्छ, उसलाई कुटकुटाउनु हुँदैन भए। यो त हेपेको होइन, मैले के त प्योर हेपेको हो। उनलाई त एकदम ए तिमी नगर्ने हो, हामी मिलिसक्यौँ, तिमी आउनु भए आऊ, नआउनु भए नआऊ भने जस्तो कुरा गरेपछि अनि आउँछ नि त उनीहरू भन्नुहोस् मलाई। भने यो त के सोच हो यो बालनको र रविको मैले के बुझेको छैन, के सोच हो? जनजातिको दुईवटा ग्रुप परे, अनफर्चुनेटली यिनीहरू त जनजाति होइनन्, जनजातिको दुईवटा ग्रुप कमसेकम नेतृत्वमा पुग्ने गरिकन आयो। पहिले लिङ्गदेन थिए एकजना, उनको त पुरानै पार्टीबाट आए, यी दुईवटाले त नयाँ पार्टी क्रिएट गरिकन आएका छन्। यिनलाई चाहिँ नि महत्त्व दिनु पर्दैन थियो, महत्त्व दिएपछि उनी पनि आउँथे, कुरा हुन्थ्यो, मिलेर जान सकिन्थ्यो। अब त ए आउनु भए आऊ नआउनु, अब अहिले आएर बालन पो खुसुक्क भित्र पस्यो त, उसको पार्टी पनि खास थिएन, त्यो लौरो त पार्टी केही पनि थिएन। तर बालन মানে उसो नि कुलमानको र हर्कको राम्रै पार्टी छन्, उनी किन यहाँ फेरि मिसिन आउँछ, आउँदैन नि। सो मान्छेको मनस्थिति बुझ्नुपर्छ बाबा, माने इज्जत त गर, कदर गर, उनले कदर र इज्जत आह्वान गर, आउँछन् उनी, आउँथे उनीहरू। तर अब भागबन्डा मिलिसक्यो, प्रधानमन्त्री मिलिसक्यो, अब चाहिँ तिमीहरू आऊ, आउँदैन उनीहरू। उनीहरू जनजातिको पनि इज्जत हुन्छ, उनको पनि स्ट्यान्ड हुन्छ, उनलाई यसो हेप्नु हुँदैन थियो। यो हेपाइ भयो यो त, किन आउँछ उनीहरू, आउँदैनन्
यहाँ आउँदैनन्, तर उता पूर्व माओवादी नेता जनार्दनसँग सहकार्य उनले गर्दैछ।
हो। What happen? त्यो सहकार्य हो नि त, एउटै पार्टी भनेको त छैन। सहकार्य गर्दा मैले त भनेकै छु, जतिजना मान्छे सहकार्य गरेर आऊ, आफ्नो आफ्नो पार्टी नछोड। आफ्नो पार्टीको आफ्नो इज्जत छ बाबा, आफ्नो पार्टीमा आफ्नो पकड छ, त्यो पार्टी त बलियो हुनु पर्यो, आखिरमा लड्ने त पार्टीले नै हो नि त। सो जनार्दन उसँग मिल्न कुनै आपत्ति नै छैन, हो सिद्धान्त मिल्छ कि मिल्दैन भन्ने कुरा। अब जनार्दनले माओवादी छोड्या हुनाले मेबी उनले त्यो माओवादीको त्यो सिद्धान्त छोडिसकेपछि मलाई पार्टी छोडेको मन चाहिँ पर्दैन, जहिले पनि यो के आएराम गएर मन पर्दैन। तर आजको माहौलमा जेनजी को यो विद्रोह पछिको माहौलमा अहिले जनार्दनले मैले अब माओवादी छोडेँ भनेर आएको छ र अर्को पार्टी खोलेको छ भने उनी र पहिले कुलमान मिलुन् र भनौँ हाम्रो प्रोग्राम के, पोलिसी के, हाम्रो सिद्धान्त के, पार्टी आफ्नै आफ्नो राख्ने, त्यो चाहिँ अगाडि बढ, तिमीहरू मिलेर अगाडि बढ, हाम्रो I be happy. किनभने पार्टी अलग अलग, प्रोग्राममा एक, पदमा होइन, पद बाँडचुनमा होइन, प्रोग्राममा एक, सिद्धान्तमा, पोलिसीमा, राष्ट्रलाई अगाडि कसरी लग्ने त्यो प्लानमा एक हो न। तर यो पद बाँडचुनमा चाहिँ नि त्यहाँ सहमति हो, कसो सहमति हो? नेता दुईटाको सहमति हो। अब तल्लोको क्याडरलाई के दिएको छ तिमीले, के दियौ? जुन 7 बुँदे निस्किया छ त्यो 7 बुँदेमा भन्दाखेरि हामी नव युवा पुस्ताहरूको चाहिँ उनी चाहिँ उके सम्मान गरेका छौँ। त्यो उनीहरू त हेर्नु यसपालि जेनजीमा ज्योतिजी, जेनजीको त्यो विद्रोहले कत्रो काम गरेको थियो। उनीहरूले युवाहरूले आज दलहरूले नगरेको कुरा उनीहरूले कसरी नेपालको समस्या क्या बुझिकन 5 कि 6 बुँदे उनीहरूले अगाडि सारेको थिए। हरेक पोइन्ट करेक्ट छ। संसदीय व्यवस्था आउट गर, संविधानलाई पुनर्लेखन गर या एकदम संशोधन गर, कार्यकारीमा जाऊ, प्रदेश चाहिँदैन जे भनेको थिएँ नि त्यो कुरा चाहिँ नि यिनले त अहिले यो 7 बुँदेमा त त्यो त सर्लक्कै हाल्न पर्थ्यो नि, त्यो समर्थन थियो। उता बालन पनि मलाई जेनजीको समर्थन त भनेका छन्, उता उसले पनि रविले पनि ओ म त जेनजीको समर्थन, तर त्यो सर्लक्कै किन हाले त? सर्लक्कै त्यो 5-6 बुँदे त पर्फेक्ट मुद्दा थियो, नेपालको निकास त्यही थियो, त्यो चाहिँ नहाल्ने रे। त उनको चाहिँ नि माग डिमान्डमा हाम्रो चाहिँ हामी संवेदनशील छौँ, हामी चाहिँ कदर गर्छौँ, के को के न के त हाल्ने हिम्मत गरेनन्। किन त्यहाँ कार्यकारी किन हालेनन् होइन? प्रदेश अब प्रदेशको बारेमा बरु जनमतमा जाउँ भने किन भन्न सकेनन्? त्यो के पनि छैन। 7 बुँदेमा उही जस्तो माओवादीहरूले भन्थे, एमाले भन्थे, कङ्ग्रेस रूपान्तर, के को रूपान्तर? आर्थिक सामाजिक यो रूपान्तर, यो त भजन गाए पनि हुन्छ नि, यो त भजन रट्ने जस्तो भइसकेको छ। त्यो होइन, ठोस कुरा बताउ न, त्यो ठोस कुरा त्यहाँ के पनि छैन। त्यसैले हुँदैन, यसरी यो दुई जिब्रे कुरा गर्न मिल्दैन। अब कुलमान र उसले पनि मिला ठिक छ, तर कुलमानलाई पनि हेर्नुहोस्, म भन्छु बी केयरफुल, तपाईँले मन्त्री पद छोड्नुपर्छ। त मन्त्री पद किन छोड्नु भएन अहिलेसम्म? कुलमानको त्यो पार्टीमा मैले गएर शुभकामना दिएको छु, र मलाई हक छ अधिकार छ भन्नु चाहिँ तपाईँले अहिले त तत्काल मन्त्री पद छोडेर त दौरामा जानु पर्थ्यो इलेक्सनको लागि। त्यहाँ मन्त्री पदको कुर्सीमा बसेर ब्युरोक्रेसीलाई लिएर बसेर तपाईँ चुनावमा जाँदा मिल्दै मिल्दैन, अरू कोही पनि त्यो फेसिलिटी नपाउने, तपाईँले मात्रै पाउने, त्यो हुँदैन नि। त्यो त लेभल प्लेइङ फिल्ड नै भएन नि यो त। त्यो कुलमानले गल्ती गरिरहन्छ, हुँदैन यसरी। यो हो मिल्नु ठिक छ, एक उनीहरू जनार्दन मिल्नु मलाई एकदम राम्रो लागेको छ, तर कुलमानले आफ्नो नेतृत्व देखाउनु पऱ्यो नि त, त्यो देखाएनन्।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो जस्तो कुलमान यसमा सहमति हुन सकेनन्, उनीहरूको वार्ता मिलेको छैन रवि बालेनसँग भन्ने एउटा कुरा छ। अर्को कुरा, रवि बालेन बीच भएको सहमतिपछि धरानका मेयर हर्क साम्पाङले, श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुनुहुने हर्क साम्पाङ एकदम तनावमा देखिएका छन् र उनले चाहिँ उक्त सहमतिको आलोचना गर्दै रवि र बालेनको एकतालाई डलरे एकता भनेका छन्। सङ्गीन किसिमको आरोप उनले लगाएका छन् र पछिल्लो 24 घन्टामा 110वटा भन्दा बढी स्ट्याटस उनले सामाजिक सञ्जालमा लेखेका छन्। यो जुन खालको उनको आक्रोश र विरोध छ, जुन खालको आरोप छ यो अहिलेको समीकरणलाई, यसले राजनीतिक रूपमा अर्को खालको परिस्थिति ल्याउने एउटा समूह हो, त्यो प्रायोजित एउटा फोर्स हो यो भन्ने ढङ्गले उनले चाहिँ यो डलरे को भन्दै उनले चाहिँ संज्ञा त्यसरी आलोचना गरेका छन्। के भन्नुहुन्छ उनको आक्रोश र यो आलोचनालाई डाक्टर साहब कसरी लिनुहुन्छ?
मान्छेले पोलिटिक्स गर्दाखेरि पोलिटिक्स म बुझ्छु भन्दैमा हुँदैन, पर्सनालिटी बुझ, मान्छेको मनस्थिति बुझ। आज ट्रम्पको मनस्थिति बुझेर सबै उसको पछि पछि लागेको छ, उसले जे मलाई त दिइराखेको छ नि, पर्सनालिटी बुझेर। पछि सुरुमा बुझेनन्, उसलाई चाहिँ इलेक्सनको टाइममा त यति गाली गरेका छन् युरोपियन नेताले पनि, सबै पेपरले, सबै मिडियाले, त पछि कति ट्रम्पको देखेपछि त्यो पर्सनालिटी बुझ्न पर्थ्यो। हर्क साम्पाङ याद गर्नुहोस्, जेनजीको रेभोल्युसनको लगत्तै आएर हामफाल्दै आएको थियो म प्रधानमन्त्री बन्छु भनेर आएको, उसको मनसाय नै प्रधानमन्त्री बन्नेछ। अब त्यो प्रधानमन्त्री पद बाँडचुँड गरिसके यिनीहरू दुईजनाले, उसलाई के फिलिङ भयो होला? उसलाई चान्स पनि दिएन त्यहाँ त्यो वार्तामा बस्ने, बोलाउँदै बोलाएन, आफूले मैले खोजेको पद अर्कोले लिइसक्यो, त्यो पनि बालन जसले चाहिँ कुनै ठुलो समूह लिएर चाहिँ नि जेन्युनली चाहिँ पोलिटिकल पार्टीको उसो छँदै छैन, लौरो ल्याएको छ उसले, त्यो उसको त्यसमा कुनै ऊ देखिया पनि छैन सहभागिता। अनि हर्कले जुन काम गर्यो पूर्वमा त्यो त बालनले गरेको छैन नि, त्यो हामीले बुझ्यौँ। त्यसै उसलाई त कत्रो मानहानि भएको छ, उसलाई हेपाइ फिल गर्यो उनले। अनि उनले किन यस्तो नलेको? अर्को कुरा उसले डलर भन्यो नि, अहिले व्याप्त चर्चा छ बालनलाई चाहिँ के बारबरा फाउन्डेसन के, उता रविको पनि अमेरिकाको सोर्स के हो यो भनेर धेरै यहाँ अहिले चर्चा चलिरहेको छ। अब त्यो हर्कले त्यो न्याय कुरा भन्छ नि, अहिले मुलुकमा चर्चाको विषय उसले बनायो, त उसले आक्रोशले बनायो, त्यो नभने पनि हुन्थ्यो, नभनेको भए पनि हुन्थ्यो, तर यिनले जसरी उनलाई हेपे, उनले पनि दनक दियो, कुरा त्यो हो। त्यसै अहिले नै यिनीहरूको तन्त्र र मम सुरु भइसकेपछि अनि हामी कसरी विश्वास गर्ने पुरानो दललाई यिनीहरू पाखा लाउँछ भनेर? कोही पदको लोभी भइदिए, कोही चाहिँ नि मानहानिको चाहिँ नि अब लड्न थाल्यो। ट्रु, मानहानि भएपछि त त्यो पनि जनजातिहरू मानहानि गर्नु हुँदैन उनलाई।
डाक्टर साहब, अब यो उनको आक्रोश पनि एक खालको ठिकै हो भन्ने कोणबाट डाक्टर साहबले अपमान भइसकेपछि उनले त्यो अपमानित महसुस गरेपछिको अभिव्यक्ति दिएका छन् भन्ने कुरा डाक्टर साहबको रह्यो। अर्को पक्ष डाक्टर साहब, चुनाव नजिकिँदै जाँदा दलहरूमा ध्रुवीकरण पनि बढ्दै गएको छ, दलहरू फुट्ने क्रम व्यापक रूपमा बढेको छ। जस्तो माओवादी विभाजित भयो, एमाले विभाजित भयो, एक खालको अन्तर्कलह अहिले पनि एमालेमा जीवित छँदैछ। त्यस्तै अब भौतिक रूपमै चाहिँ पार्टीहरू विभाजित भएका घटनाहरू पनि बाहिरिएका छन्। पछिल्लो समय अशोक राईको जसपा फुटेको छ र रेणु यादव पक्ष चाहिँ उपेन्द्रसँग फर्किएको छ, होइन? यो ध्रुवीकरण निर्वाचनको मुखमा पार्टी विभाजनको यस्तो श्रृङ्खला सानादेखि ठुला पार्टीसम्म किन देखिएको होला, यसलाई कसरी लिनुहुन्छ?
कोही सिद्धान्तको कुरा होइन, प्योर पदको र पावरको कुरा हो यो। यो सानोतिनो पार्टी वास्ता नगर्छ। अहिले मुख्य तपाईँले भन्नु एमालेमा कलह त छैन, एमाले कम्प्लिट झोले पनि महाको झोले जनताको नजरमा एमाले यसपालि खत्तम छ। ओली मात्रै खराब भन्टाएको थिए पहिले, तर ओलीको कर्तुतमा सबै अब त ओलीमय नै भएको हुनाले अब एमाले कम्प्लिट ओलीकै उनले जे गरे त्यसमा एमाले सिङ्गो ढिकाले समर्थन छ भनेपछि त युवाहरूले दुई आँखा नदेख्ने भइसके, जनताले पनि क्या हो यो?
तर सबै एमाले ओली नै हुन् भन्ने जस्तो भयो।
आज ओली र क्षमा याचना गर्दैन, एउटा दुःख प्रकट गर्दैन, त्यो एमाले पार्टी एज सच सिङ्गो चाहिँ उसलाई यस्तो समर्थन दियो कि तिमीले जे बोल्यौ ठिक छ, जे बोल्नु ठिक छ भने भन्नुहुन्थ्यो। सो पार्टी एक ढिका छ त त्यो पतन हुन्छ, किनभनेदेखि भोट एकदम गाह्रो हुन्छ यसलाई। अब किन सारा युवा त अगेन्स्टमा जान्छन्। हामी यस साल पनि भन्छ बाप रे बाप, यस्तो ओली जस्तो फेरि प्रधानमन्त्री हुने नै हामी मान्दैनौँ भन्ने आउँछ, त्यो मनमा आउँछ। माओवाद त छैन छैन, 18-14 पार्टीमा त्यो मात्रै होइन, प्रचण्ड लुकेर बस्छ त्यहाँ, आफ्नो पार्टीमा कलह हुन्छ भनेर चाहिँ लुकेर बस्यो 14-15वटा पार्टीको बिचमा।
त्यो त विघटन गरिसके, प्रचण्डले विघटन गरिसके।
यो त त्यो डाइल्युसन हो, त्यो केही पनि होइन। अच्छा, कङ्ग्रेसको जति मैले देखेँ आजको दिनसम्म जति गगन शेखर उचित पनि देउवाको पुरा पकड छ, देउवाले त्यो पद छोड्नेवाला छैन, देउवा प्रधानमन्त्रीलाई बसेकै छ, हेर्नु होला आखिरमा चाहिँ नि त्यहाँ पनि कुनै फुट हुँदै हुँदैन हो, अलिअलि च्याइँ चुइँ गर्छन्, केही हुनेवाला छैन। अब महाधिवेशन कुनै हातमा देउवाले इलेक्सन अगाडि गर्दैन, त्यो गर्ने बित्तिकै उसको खुट्टा काटिन्छ, हुने बित्तिकै उसको क्यान्डिडेट उसले छर्न पाउँदैन। अहिले के भएको छ, देउवाले जो चाहे उसले छान्न पाउँछ, आफ्नै मान्छे छान्छ, उनले अलिकति कुकुरलाई मासु फालेर फालिदिन्छ, बाँकी आफूले छान्छ, अनि आफू सधैँ पकडमा हुन्छ। त्यो महाधिवेशन यिनीहरूले गराउनै सक्दैन, देउवाको त्यो ग्रुपले ज्यानगै गर्दैन, अनेक बहानाबाट गर्छन्। हेर्नुहोला कङ्ग्रेस पनि एक एक ढिकाले जान्छ, तर त्यो कङ्ग्रेसलाई नि जनताले अब पत्याउँदैन, किनभने सिद्धान्तविहीन कङ्ग्रेस, पावरको लागि त पछि लागेको कङ्ग्रेस र एक प्रकार तानाशाह चलेको कङ्ग्रेसलाई मान्दैन। त्यो पनि त्यसरी जनताले अहिले लोहर छ नयाँतिर, तर नयाँमा देखिहाल्नु यो अवस्था छ। अनिखेर जनताले के गर्ने त, next step, that's the problem.
Doctor साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग अहिले के छ भने यो नेपाली काङ्ग्रेस किन यसरी अकर्मण्य भएको होला यस्तो जटिल परिस्थितिमा भन्ने खालको कुरा एउटा आइराखेको छ।
किन भनेदेखि
उसले महाधिवेशन अर्ली महाधिवेशन पनि गर्न नसक्ने स्थिति भयो, विशेष यो महाधिवेशन गर्नै नसक्ने ठाउँमा ऊ पुगेको छ।
गर्न नसक्ने होइन,
अब अहिले काङ्ग्रेसभित्रको आन्तरिक अवस्थालाई लिएर धेरैले यो के गरेको काङ्ग्रेसले भनिरहेछन्। दुईटा महामन्त्रीले यो निर्वाचनमा भाग नलिने भनिसके भनेपछि यो कस्तो खालको राजनीति गर्दैछ नेपाली काङ्ग्रेस?
यस्तो नि, यो कङ्ग्रेसको तपाईँले भन्नुभयो महाधिवेशन नहुने,
यो महाधिवेशनको कुरा गर्ने पत्रकारले गर्यो भने दिक्क लाग्छ मलाई, यो पत्रकारको चासोको विषय होइन भनेर मुख छाड्न थाले शेखर कोइराला भनेपछि त जटिल भयो नि डाक्टर साहब यो काङ्ग्रेसको परिस्थिति।
ओके। अब हेर्नुहोस्, अहिले योमा अहिले हेर्दाखेरि कङ्ग्रेसको अवस्था नाजुक भइसक्यो। हामीले सप्रेला भन्टा आएको थियौँ, झन् झन् गिर्दैछ। तपाईँले भन्नुभयो महाधिवेशन गर्न सकिँदैन, कसैन गराउँदैनन्, गरिँदैन। कुरा के गर्ने त देउवा त खतमै, देउवाको त धेरै कलाप्स हुन्छ, उसको त्यो पक्कड जुन छ नि अहिले, किन आउँदो इलेक्सनमा सबै उसकै क्यान्डिडेट भरिन्छ। अब चाहिँ जिते पनि नजिते पनि उसकै पछि सो न्याप जति पर्सेन्ट जिते पनि उसकै मान्छे आउने भए त्यो हुँदैन। त्यसैले तर यो कङ्ग्रेस जुन छ आजको, शेखरले भनेको थियो इलेक्सन अगाडि हुनुपर्छ भनेको छ, ऊ पनि कतै बोली फेर्दैछ कि म बुझिनँ। दुईवटा महासचिवले भनेका चाहिँ त्यो प्रेसर ट्याक्टिक हो, यिनले चाहिँ नि महाधिवेशन गराउनलाई प्रेसर ट्याक्टिक गरे हो, तर प्रेसर ट्याक्टिकमा देउवाले त साथ दिने कुरै छैन। अब शेखरले के गर्छ भन्ने कुरा पनि यसरी फुटमा लिएर अगाडि बढेपछि त्यो कङ्ग्रेसलाई चाहिँ जतिसुकै माया गरे पनि के त भोट आइहाल्ला त। अब यस्तो अवस्थामा नयाँ पार्टीले कति ठुलो चान्स छ, कति ठुलो चान्स छ जनताको भोट लिने, तर पदको लोभी देखिसक्यो, पद र पावरको लोभी देखिसक्यो, र त्यति मात्र होइन, एकले अर्कोलाई चाहिँ नि त तर ममामा उत्रिसके भनेदेखि यसरी चाहिँ कसरी चल्छ। त्यसैले इलेक्सन त हुन्छ, हेर्नुहोस् उपाय छैन, सुप्रिम कोर्टमा डिपेन्ड गर्छ। मेरो भनाइले के छ भने सरकारको काम इलेक्सन त्यो लाग, सुशीला कार्कीले रोजिँदै यो दलको नेताले भेट्ने कामै छैन, उनी जान्छ इलेक्सनमा। आखिर विचार गर्नु इलेक्सन भयो अरे भोलि हुन्छ, दल चुप्लाएर बस्छन्, आज गएन भने त 5 वर्ष हावा खायो नि त। अनि कुनै पनि पार्टीले 5 वर्ष पाखा लगाएर बस्न सक्छ? सक्दैन, जानैपर्छ उनीहरूले चुनावमा त आफ्नो अस्तित्वको लागि जानुपर्छ। त्यसैले सुशीला कार्की त्यहाँ जाने काम उनको काम चुनावी माहौल बनाउने तिम्रो काम हो, तिमी यो भेटघाट गर्ने कामै छैन। दलहरू आउँछ आउँछ लुरुक्क परेर आउँछ इलेक्सनमा, उपाय छैन तिनीहरूलाई। तर दलहरू काम चाहिँ के भनेदेखि आफ्नो आफ्नो पार्टी बलियो बनाऊ, तर पर्ख सुप्रिम कोर्टको भर्डिक्टलाई। सुप्रिम कोर्टको भर्डिक्टले त्यो संसद बिउजाइदियो भनेदेखि तिमीहरू काम, अनि त्यो बेलामा चाहिँ नम्बर 1 मिलिजुली सरकार बनाऊ र त्यहाँ डिस्कस गर, जेनजीको मुद्दा डिस्कस गर, र त्यतापट्टि जानुको लागि जनमत सङ्ग्रह गर्नुपर्छ भने त्यो विचार गर, त्यो नेक्स्ट इलेक्सन पुगुन्जेलसम्म क्लियर हो जनमतमा।
त्यसको मतलब संसद पुनर्स्थापना हुन पनि सक्छ भन्ने डाक्टर साहबको बुझाइ हो?
ओ या हुनसक्छ, होइन, हुन्छ हुन्छ, हुनैपर्छ नि।
हुन्छ हुन्छ।
आखिरमा तपाईँले अन्तरिम संविधान होइन, पुरानै संविधान टेकेर शपथ खानुभएको छ।
त्यसो भए त निर्वाचन कसरी हुन्छ त? यो सरकारले निर्वाचन गराउने हैसियत राख्छ त?
त्यही त, त्यसै सुप्रिम कोर्टमा पुग्या हुनाले त मैले भने
संसद पुनर्स्थापना भयो भने त यो सरकार कसरी रहन्छ र?
त्यसो जान्छ नि। त्यही त तपाईँ त्यही भने नि, सरकारको काम अहिले इलेक्सनतिरै लाग्ने हो, उसले यता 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 उता हेर्ने काम छैन उसको।
यसमा अदालत अगाडि आइदियो भने छोडेर घर जाने हो, त्यति हो।
होइन, हुँदा नि अदालतले संसद बिउजाउनु बित्तिकै त यो सरकार त विघटन भइहाल्यो नि। अनि राष्ट्रपतिको हातमा आउँछ, उनले कसलाई बोलाउँछन्? अब यहाँ देउवाको आशावाला मलाई बोलाउँछन्, बनाउनु बित्तिकै उनी प्रधानमन्त्री।
ठुलो दलका हिसाबले देउवै हुन्छन् नि।
तर अहिले अब जेनजीको माग, हामी सबैको माग अहिले चाहिँ नि त्यो बेलामा चाहिँ नि सर्वदलीय सरकार गठन हुनुपर्छ
ठिक छ डाक्टर साहब, यो बडा सहमतिको सरकार बनोस् भन्ने डाक्टर साहबले भन्नुभयो, दिन सक्छ भन्ने एउटा कुरा भयो।
एब्सोल्युटली। र त्यसले निकास दिन सक्छ
अर्को सङ्क्रमणकाल नहोस् भन्ने डाक्टर साहबको कुरा रह्यो।
हो,
तर अब के गर्छ अदालतले, पर्खेर हेर कुन नीति अवस्था छ।
उसले बिउजाउनै पर्छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, डाक्टर साहबसँग मैले करिब करिब सयौँ अन्तर्वार्ताहरू गरेँ होला अहिलेसम्म। यो 8 वर्ष 9 वर्षको दौरानमा सयौँ अन्तर्वार्ताहरू डाक्टर साहबसँग भए र त्यो अन्तर्वार्ताका धेरै महत्त्वहरू छन्।
धेरै भएको
त्यसमध्ये एउटा यो प्रणालीमाथिको डाक्टर साहबको बुझाइ, प्रणालीमाथिको डाक्टर साहबको जुन दृष्टिकोण छ, यो सर्वाधिक एउटा अर्थपूर्ण अहिले त झन् अर्थपूर्ण बन्दै गएको स्थिति छ।
हो।
डाक्टर साहबले भन्नुभयो यो संसदीय प्रणाली जुन अपनाएका छौँ हामीले, जुन निर्वाचन प्रणाली छ, जुन खालको संसदीय अवस्था छ, यो चाहिँ कुनै हालतमा रहँदैन र यो रह्यो भने देश अप्ठ्यारो परिरहन्छ भन्ने डाक्टर साहबको जुन बुझाइ थियो, यो जेनजी आन्दोलनपछि केही न केही प्रणालीमा पनि सुधारका अपेक्षाहरू अगाडि आउलान्, संविधान संशोधनका कुराहरू आउलान् या पुनर्लेखनका कुराहरू आउलान् भन्ने खालको एउटा प्रणाली सुधारको बाटो पनि तिर पनि जाला, युवाहरूले नयाँ आउनेले त्यो बाटोतिर आफ्ना एजेन्डाहरूलाई अगाडि लैजालान् भन्ने धेरैको अपेक्षा थियो। तर अहिले त्यसलाई चुनौती दिँदै बालेनले के भन्यो भने सङ्घीयता एकदम राम्रो छ र संविधान बेस्ट नै छ, यसको विकल्प खोज्न आवश्यक देखिँदैन भन्ने खालको उनको अभिव्यक्ति आयो। यो प्रणाली ठिक छ भनेर अहिले जसरी बालेनले अभिव्यक्ति दिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
बालन त्यो बेलामा जन्मे पनि थिएन जबदेखि हामी चाहिँ नेपालको राजनीति हेर्दैछु म देखेँ। र मैले देखेँ चाहिँ नि 7 साल यता जुन स्थिति हामी भोग्दै आएछौँ, म पनि सानैदेखि म हेर्दै आएको छु। 70 सालदेखि राम्रैसँग, 7 साल सानो थिएँ त राम्रै बुझेर हेर्देखि, 70 सालदेखि 36 सालदेखि 46 सालदेखि 62देखि आजसम्म देख्दैछु। सो बालनभन्दा त मलाई धेरै वर्ष ज्ञान होला यसको बारेमा। बालनले बोल्दैमा चाहिँ अब त्यो त विष्णु भगवान वचन त हुँदैन। बालन ऱ्यापर हुन्, उनी मेयर भए, जनताको आक्रोश एमाले मेन पार्टीसँग थियो, जितेर आए, त्यति मात्रै उनको। एज अ ऱ्यापर उनको चाहिँ इज्जत होला, म त्यो ऱ्यापरमा जान्दिनँ। तर एज अ समाज हेर्ने दृष्टिकोण, समाजमा भिजेर घुलमिल हुने जुन हाम्रो चाहिँ जुन मेरो बिच देखाइ छ, यो मैले देखेँ रोजिँदै जनता नारी समाज जो मैले आज 56 वर्षमा जुन त्यो गरिरहेको छु र पहिलेदेखि जुन हेरिरहेको छु, बालनभन्दा त मलाई बढ्ता चाहिँ ज्ञान होला नि त्यसको बारेमा कि यो प्रणाली ठिक छ कि छैन। र म भन्छु यो संसदीय व्यवस्था बिपीहरूले जुन ल्याउनु भयो त्यो एकदमै उहाँले खुब विचार गरिकन, उहाँले राष्ट्रलाई विचार गरिकन ल्याएको। तर केमा बेस थियो भने इन्डियाको आन्दोलनमा बेस थियो। बेलायतीले इन्डियामा जुन गरेका थिए, व्यवस्था गरिसकेका थिए, त्यसमा इन्डियाले जे चाहिँ पार्लियामेन्ट सिस्टम अपनायो, अब यी सबै बिपी सिपी सबै चाहिँ नि हुई मनमोहनजीहरू सबै हुई होमिएका हुन्। जयप्रकाश नारायणसँग मिल्या हुन् कि गान्धीसँग मिल्या हुन् कि गरिरहेका थिए। जे आए उनले ल्याए, ठुलो राम्रो विचार ल्याएका हुन्। तर उनी त रहिरहेनन्, उनी गए। गएपछि त्यो संसदीय व्यवस्था नेपालको लागि हाम्रो भूगोल, हाम्रो गरिबी, हाम्रो यहाँ कुनै संरचना बेसिक स्ट्रक्चरै थिएन, त्यसोमा चाहिँ हामीले सुहाएको थिएन। त्यो उनीहरूले बुझेनन्, त्यो उनीहरूलाई दोष दिन्न। तर त्यो कुरा अहिले यहाँ त्यही कुरा हामीलाई अहिले अभिशाप भइसक्यो। आज नेपालको भ्रष्टाचार यत्रो बढ्दै गएको छ, किन अन्त्य हुँदैन? किनभने त्यो संसद बन्यो भ्रष्टाचारको डेन। संसदमै पैसा खोलो नभइकन त्यहाँ पुग्न सक्दैन, त्यहाँ पुगेपछि मन्त्री नभइकन पैसा फेरि कमाउन सक्दैन, पछि उसुली गर्न सक्दैन, अनि विशेष सर्कल भयो।
संसद, इलेक्सन, जित, आउँ, मन्त्री, भ्रष्टाचार, यो साइकल भइसक्यो। त्यसैले यो संसदीय व्यवस्था चल्दैछ। बालन शाहले भने मलाई कोही अर्थै छैन, उनले मलाई त्यो शिक्षा दिनु पर्दैन। 56 वर्ष मैले जुन प्र्याक्टिस गरिसकेँ यो ठाउँमा, जति मैले जनताको नारी मैले सामेको छु, देखेको छु, यहाँको गरिबको हालत मैले देखेको छु। त्यो मेरो विचारमा चाहिँ नि, मेरो विचारमा जुन गरिबी मैले देखेर औषधि उपचार गर्दैछु, त्यो बालन शाह चाहिँ त्यो नाङ्ले पछाडि जुन किन फ्याँकेँ नि, हटाएँ, त्यो सायद चाहिँ त्यो तुलना गर्नु मिल्दैन। त्यसैले हामीले देखेका छौँ गरिबीको अवस्था के छ यहाँ भन्ने कुरा देखेको छु, औषधि उपचार गर्न पाएको छ मान्छेले। त्यसैले जो व्यक्ति नाङ्ले पछाडि चाहिँ कुनै विकल्प नदिकन हटाउँछ, उसलाई उसकोले भनेको कुरामा मैले सहमति जनाउँदा कुरै आउँदैन। मेरो विचार त धेरै फरक छ र मैले जे भनेको छु म ग्यारेन्टी साथ भन्छु, यही संसदीय व्यवस्था नै रहिरह्यो भने यो हामी नेपाल डुब्छ। र जेनजीको 5-6 बुँदेमा नम्बर 1 थियो यो पुनर्लेखन संविधानको या चाहिँ नि टोटल चाहिँ संशोधन र कार्यकारी भनेकै छन्। आज बालन शाह जेनजीले हामीलाई समर्थन दिया, रवि जेनजीले समर्थन दिया।
जेनजी आन्दोलनको म्यान्डेट नै मलाई 5 वर्ष प्रधानमन्त्री बनाउन हो भनिसके
त्यसो हो भनेदेखि जेनजीको त्यो 5वटा बुँदामा तिमी के सोच्यौ तिमीले?
बालनले।
प्रदेश, उनले भने प्रदेश चाहिन्न भनेको छ त्यहाँ, त्यो पढ राम्रोसँग बालनले पढ, त्यो जेनजीले भने त चाहिन्न। अब बालन शाह त उतैको होला, उसलाई त्यो प्रदेश राख्नु खोज्छ भिन्नै कुरा, तर त्यो त पर्सनल कुरा होइन। यहाँ त प्रदेशले के गर्यो भने हामीले हेरिसक्यौँ नि, लुटमा ज्या छ त्यहाँ त। भनेदेखि आज म प्रदेशको मान्छे हुँला, म पहाडको मान्छे हुँला, मतलब छैन, नेपालको लागि के गर्यो के नै गर्यो
डाक्टर साहब, यो एउटा मैले खालि उनले प्रणालीमाथि यही प्रणालीबाट मैले यो जिज्ञासा राखेको मात्रै हो।
त्यो उनले भन्न हुँदैन थियो। किन उनले चाहिँ जेनजीको समर्थनमा आएछ भनेपछि जेनजीको 5-6वटा मुद्दामा के थियो त्यो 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 हेक्का राख्नु पर्छ पर्दैन। उनको त मेन थियो यो प्रदेश चाहिँदैन हामीले चाहिँ यो
अहिले त यो प्रणालीका प्रवक्ता भएर पो देखा परे बालन शाह।
हेर्नु, ओ या संसद ठिक छ, चुनाव ठिक
सङ्घीयता ठिक छ, सबै ठिक छ, यही दल मात्रै बेठिक छन् भनेर त निकास निस्किँदैन होला, तर उनी त्यसो भन्न थाले।
हो, त्यसमा यो यस्तो दुई जिब्रे हुनुहुन्छ।
डाक्टर साहब यो
समर्थन जेनजीको, जेनजीको माग चाहिँ सबै फ्याँकिदिने। अब त्यो अनि यसलाई कसरी ट्रस्ट गर्ने भन्नुहोस्, विश्वास कसरी गर्ने? आज 26वटा वडा अध्यक्षले ट्रस्ट गरेनन्, आफ्नै डेपुटीले डङ्गोलले चाहिँ ट्रस्ट गरिन भने आज अब यस्तो बोल्छन्। हेर्नुहोस् त, जेनजीको डिमान्ड नै त्यही छ, त्यसलाई फ्याँकिदिने। अनि म जेनजीको समर्थनले म प्रधानमन्त्री बन्छु भनेको के कुरा गरेको थियो? माने यो कसरी मामुली मान्छे बुझ्दैन यो कुरा, माने कोही हामीले छकाउनु खोज्या, के गर्न खोज्या यो?
डाक्टर साहब यो एउटा उनको यो अभिव्यक्ति सार्वजनिक भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को कुरा छ, प्रचण्ड र शेखरको अभिव्यक्ति लगभग उस्तै खालको आइराखेको छ अहिले। प्रचण्ड के भनिरहेका छन् भने कुनै हालतमा निर्वाचन सार्ने गल्ती गर्नु हुँदैन, सार्ने षड्यन्त्र हुँदैछ, निर्वाचन सार्ने षड्यन्त्र हुँदैछ, यो निर्वाचनको मिति सार्ने षड्यन्त्र भयो भने अर्को दुर्घटना हुन्छ भनेर प्रचण्डले भनिरहेका छन्। हिजोको जेनजी आन्दोलनको पछाडि टिओबीहरूको सक्रियताका पछाडि काहीँ न काहीँ प्रचण्डको भूमिका छ भनेर आशंका गरिएको छ र केपी ओलीले त यो प्रत्यक्ष रूपमा भनेका छन्, खुल्ला रूपमै भनेका छन्, यसमा प्रचण्ड पनि छन् भनेर। अब अहिले प्रचण्ड चुनाव सारियो भने दुर्घटना हुन्छ, अर्को दुर्घटना हुन्छ भनिरहेका छन् र शेखर कोइराला पनि एक चरणको लहर आउन बाँकी छ, अझै अर्को घटना घट्छ भनिरहेका छन्। यो शेखर र प्रचण्डले कसलाई भनेका हुन्, कस्तो दुर्घटना हुन्छ र अर्को लहर आउँछ भने के हो, यो परिस्थिति कतातिर हो, उहाँहरू के भन्दै हुनुहुन्छ डाक्टर साहब, यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
अच्छा तिनवटा, अच्छा तपाईँ यहाँ तिनवटा पोइन्ट आयो। एउटा चुनाव सार्ने कुरा, एउटा चाहिँ नि प्रचण्डले चाहिँ नि दुर्घटना हुन्छ भन्ने कुरा, र शेखरको कुरा। अब तपाईँलाई बताउँ, नम्बर 1, कसैले पनि चाहेर सडकबाट यो चाहिँ नि यो चुनाव सार्न सक्दैनन्, किनभने मिति तोकिसकेको छ, सबै प्रोसेस अगाडि बढिसकेको छ। अगर सर्यो भनेदेखि ओन्ली सुप्रिम कोर्टको भर्डिक्टबाट हो र दलहरूले त्यसलाई हेर्नै पर्छ, पर्खिनुपर्छ। त्यो प्रचण्डले जति बोले जे बोले पनि, शेखरले जे बोले मतलब छैन, अहिले कम्प्लिट छैन। त्यो सुप्रिम कोर्टको भर्डिक्टमा डिपेन्ड गर्छ। कानुन र न्याय मान्ने मुलुक हो भने हामीले एक्सेप्ट गर्नै पर्छ, सिद्धि कुरा। सडकबाट न त संसद जिउदिन्छ, न सडकबाट चुनाव सर्दैन। सो यिनीहरू यो चिच्याउने कामै छैन, यो खालि आफ्नो प्रतिष्ठा बढाउने गरेका मात्रै हुन्, आफ्नो प्रेजेन्स फिल गर्ने गरेका मात्रै। सो प्रचण्डको शेखरको कुरा छोडिदिनुहोस्। नम्बर 2, जेनजीकोमा डेफिनेटली माओवादीको प्रेजेन्स छ, किन म त्यो गएको छु, म त्यो मैत्रीको मण्डलमा बस्दाखेरि त्यो दिन दिउँसो 11 बजी बस्दाखेरि त्यो बेलामा अब त्यहाँ त हामीलाई नआउनु भएको थियो, तर म गएर उभिएको छु, मेरो त फोटो छ, उभिएको छु। अब मैले त अब त्यो युवा त जाने कुरा भएन, लहर गइरहेको थियो। म त्यहाँ बस्दा बस्दा अलिक त्यहाँको जानकार व्यक्तिहरू छन् नि, अलिक उमेर पुगेको थिएँ, मसँग आए, ओ डाक्टर साहब, अब चिनेको थिएँ नि उमेर, अलिक उमेर पुगेर त गरेँ, डाक्टर साहब किन अहिले चाहिँ यिनीहरूलाई समर्थन दिइरहेको, यिनीहरूलाई तिनवटा कुरा भन्न आएको थिएँ म, एकदम समर्थन छ तिमीहरूलाई, होस गर, तिमीहरू चाहिँ यो बिथोलिन्छ, भान्डे मचिन्छ, भित्र घुसपैठ हुन्छ। म यसो तिनवटा कुरा मैले भन्न आएको थिएँ भनेर भने मैले। उनले भने अनि के मैले पनि के हुँदैछ यहाँ, मैले त लिडरसिप देखिनँ, कहीँ पनि नेतृत्व देखे पो उनीहरूलाई गएर यो कुरा भनौँ। अनि डाक्टर साहब हेर्नुहोस्, ऊ डाक्टर साहब त्यो समूह चाहिँ बालनको समूह हेर्नुहोस् है, मलाई भने त्यो नाचगान भइरहेको थियो नि, त्यो बालनको समूह, त्यो माओवादीको समूह ऊ जाँदैछ, ऊ दौड्दैछ त्यहाँ, मलाई भनेका छन्। भने त्यहाँ मलाई जुनले भने उनले अलि जानकार, मैले बुझ्दाखेरि उनी त्यो आन्दोलनको जानकार थिए तिनी, किनभने उनीहरू चाहिँ कसलाई फोन गर्दै थिए, कसलाई को फोन गर्दै थिए, कोही अब यो पनि टप टप उनीहरूलाई फोन गर्दै थिए। त मलाई भनिएको थियो भने त्यो माओवादीको समूह भनेर, त्यो बालनको समूह। सो यिनीहरूले त्यसै चाहिँ नि गर्ने। अहिले आएर उनको मुद्दामा चाहिँ नि एक शब्द कोही बोल्दैन। जेनजीको त्यत्रो विद्रोहमा त्यस्तो राम्रो निचोड निकालेका, मुलुकको माने के हो हाम्रो रोग, निचोड निकालेका प्रेस्क्रिप्सनसम्म दिए जेनजीको त्यो रेभोल्युसनले। तर कोही जेनजी सरकारी जेनजी बन्दे, कोही माओवादी जेनजी बन्दे, कोही एमाले जेनजी बन्दे, सबै चाहिँ तित्तर बित्तर भएर गएका छन्। रिजल्ट के भयो भने त्यही दलहरूले फेरि क्याप्चर गरे। अब अहिले हेर्दाखेरि बालन शाह पनि त्यही उसमा बोकेको जस्तो म देख्छु। सोझै कुरा त जब संविधान मान्छु र यही चुनाव ठिक छ भनेपछि कसरी चुनाव ठिक त छ, तर सुप्रिम कोर्ट फैसला चाहिँ आज पार्टी अब बोल्ने त्यो पर्खिनै पर्छ।
भने चाहिँ अर्को आन्दोलन दुर्घटना भन्ने कुरा के धम्की हो प्रचण्डको?
ओ त्यो त आउँछ नो, त्यो त अर्को त हुन्छ हुन्छ, त्यो त मै भन्दैछु। किनभने यो अहिलेको यसपालिको विद्रोह यस्तो राम्रो यो रेभोल्युसन थियो, नेपाललाई टुङ्गोमा पुर्याइकन अब निकास दिने यो थियो। उनको मुद्दाको माग पर्फेक्ट थियो, यतिसम्म कुनै दलले पनि हामीलाई दिन सकेको थिएन। अनफर्चुनेटली तुवाइदिए राष्ट्रपति र प्रधानमन्त्री मिलेर र दलको परामर्शमा यिनीहरूले खत्तम पारे। भने युवाहरूलाई उनले पनि भने हामी बच्चा बच्ची भन्ठाने हामीलाई जिल्ला आएको भने अहिले भन्न थालिसक्यो जेनजीको ग्रुपले पनि। तब त्यहाँ एउटा सानो समूह चाहिँ जेनजी सरकारी जेनजी बनिदियो, जो सुशीला कार्कीलाई समर्थन, बालन शाहको पछि बालन शाह त्यो टिपेर भइदियो क्या। सो रिजल्ट के भयो भनेदेखि धोका भएको छ भयङ्कर यो रेभोल्युसनलाई। तब निकास अहिले निस्किँदैन। आखिर हेर्नुहोस्, बिउजे त्यही संसदै हो, त्यो विघटन किन गरे त? यही संसद त 5-6 महिना बिउजाउनु छ भनेदेखि त चुनावबाट त्यो किन विघटन गरे त? आखिर चुनेर आउनु त त्यस्तै व्यक्ति छन् अहिले। अब अहिले हामीले ओ घन्टाबाट ओ नयाँहरू आएर एकदम क्याप्चर गर्छ पार्लियामेन्ट, सक्दैनन्। नयाँहरू आउनु बित्तिकै त्यस्तो क्याप्चर हुँदैन भन्नु होला, अलिकति सिट बढ्ला, that's all. यिनीहरूको अलिअलि चोइटिएला, त्यति मात्रै हो। अहिलेको रवैया हेर्दाखेरि त नयाँहरूको पनि पकेट पकेटमा केही जित त होला, त जुन त देशव्यापी उनको समर्थन हो आयो बालन आयो रवि आयो, त्यो त होला जस्तै म देख्दिनँ। अहिलेको सबै हेर्दाखेरि त पर्सनालिटीको पनि कुरा गरेर त्यही छ, यिनको रवैया पदको बाँडचामा त्यही देखिया छ। उतापट्टि फेरि विदेशीको हात भने लहर आइसक्यो भन्दाखेरि त्यति वाह वाह होला जस्तो लाग्दैन मुलुकभरि। त्यसैले अर्को विद्रोह त हेर्नुहोस् हुन्छ हुन्छ, खालि के कहिले हुन्छ, यस्तो विद्रोह 3-3 महिनामा हुँदैन, कहिले वर्षौँ लाग्छ। त्यो वर्षौँमा चाहिँ कुन कहिले हुन्छ र कसले गर्छ त्यो भन्न सक्दिनँ। अब युवाहरू, अहिलेका युवा त प्राउड पनि हुन्छन्, त कुन बेला कसले गर्छ भन्न सक्दिनँ म हेर्नुहोस्। तर डेफिनेटली यो विद्रोहको शिक्षा र पाठ लिइकन अब जुन हुन्छ उनले के भन्छ भनेदेखि गोदाइले मात्रै हुँदो रहेछ, टुङ्गोमा पुऱ्याउनु पर्छ, भगाएर यहीँबाट ती काठमाडौँबाट त्यहाँ भगाएर हुँदो रहेछ, देशबाट भगाउनु पर्छ भन्ने त्यो स्थितिमा आउँछन्। र पैसा जुन देखिया छ यिनको पछि लागेर सबै पैसा यिनको निकाल्नुपर्छ भन्ने त्यो हिसाबबाट जान्छ। हेर्नुहोस् अबको विद्रोह चाहिँ यो पाठ सिकेर आउने भएको हुनाले यो विद्रोहले कसैलाई छोड्दैन, यो सुनामी हुन्छ यहाँ। अनि मेबी त्यसपछि यस्तो डढेलो लगाएपछि मात्रै आउँछ र हामीले सबै दुःख पाउनेवाला छौँ, भयङ्कर दुःख पाउनेवाला छौँ। कारण के भने यसपालिको विशुद्ध शुद्धिकरणको यत्रो विद्रोह जुन थियो रेभोल्युसन युवाहरूको, त्यसलाई तुवाइदिए, जानी तुवाइदिए, बच्चाहरूले खेला जस्तो गरे र एक सानो ग्रुपले गएर यता समर्थन दिँदै गएको चाहिँ संविधानमा त्यो त्यही ग्रुपले सुरुमै भनिदिएको थियो हामी संविधान त्यो बम हो रे कसले कसले बोलेको थियो संविधान हामी मान्छौँ इलेक्सन जान्छौँ भनेर भनेको थियो नि, त्यहीँबाट बिग्रियो। र मुख्य सुशीला कार्की आज त्यत्रो न्यायाधीश अन्तरिम संविधान नगरेर यही संविधानमा शपथ खाइदिने कुरा सिद्धिहाल्यो। सी, अनि राष्ट्रपतिले चलखेल खेले,
डाक्टर साहब, अब यसैलाई अझ अन्यल बनाउने ढङ्गले नै अभिव्यक्तिहरू, नेताका अभिव्यक्तिहरू आइराखेका छन्।
हो
ओलीका अभिव्यक्ति त्यस्तै छन्, प्रचण्डका अभिव्यक्ति त्यस्तै छन्, बाबुराम भट्टराईको चलखेल अर्कै खालको रहस्यमय छ।
सुरु भइसक्यो।
अब यी सबै चलखेलहरूका भित्र फेरि एउटा सत्ता बदलेर खिलाराजकै जस्तो बनाउने भन्ने खालको अभिव्यक्ति पनि खिलाराजकै पालामा जसरी बनेको थियो, खिलाराजको पालामा जुन खालको सरकार बन्यो, यो अहिलेको सत्ता बदलेर त्यस्तै खालको खिलाराजकै जस्तो बनाउने भन्ने खालको अभिव्यक्ति पनि शेखरले नै दिएका छन्।
के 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 भन्नु? खिलराजको त्यो त रमेश हो। त्यो शेखरले के के गरेको थियो? यो सरकारको 2 महिना बाँकी छ, चुनाव हुन 2 महिना बाँकी छ।
फेरि चुनाव गर्ने अर्को खिलाराज सरकार भन्छन्।
सरकार अब सरकार पनि अर्को फेरि अहिले ल्याएर के गर्ने? आखिर यो सरकारको अहिले त अरू कुनै हविगत छैन, उनले भनेकै छन्। किनभने यही संविधानमा शपथ खाइसकेपछि अब तपाईँ के पनि गर्न सक्नुहुन्न। अन्तरिम संविधानमा तपाईँ जाँदै जानु। 62 पछि के हामी चाहिँ 46 साल संविधानमा अगाडि बढ्या हो? 46 सालमा पञ्चायतको संविधान लिएर अगाडि बढ्या हो त? पनि 17 सालमा के 7 सालको संविधानले अगाडि बढ्या हो त? यस्तो विद्रोह भएपछि यस्तो युवाहरूले जुन गरे तिनको इज्जतलाई पनि त हामी अन्तरिम संविधान जानु पर्थ्यो नि त। गर्दै गरेनौँ। रिजल्ट के भनेदेखि अब अहिले यो सरकार भयो, किन बदल्ने? यो सरकारले के पो गल्ती गरेको छ? उसले जे म्यान्डेट दियो, जे म्यान्डेट पायो उसले, जे उसले लियो, त्यो आधारमा उसले भने चुनावी सरकार, चुनावी सरकार, उसले के पनि अर्थ गर्न सक्दैन। त्यो अब अर्को आउँछ, उसको पनि त्यही हैसियत हो। गर्ने के त? आखिर यिनले गर्ने के भयो? त्यही पुरानो संसदलाई बिउजाउने, इलेक्सनमा उसले बुझाउने कि सुप्रिम कोर्टले यो बिउजाउने? सुप्रिम कोर्टले बिउजायो भने त्यही अनुहार आउँछन्, उताबाट बिउज्यो भनेदेखि केही अनुहार फरक आउँछन्, त्यति मात्रै फरक हो। तर व्यवस्था त्यही हो, घुसखोर त्यही हो, भ्रष्टाचार त्यही हो, भ्रष्टाचारको गढ त्यही नै हो। हामीले त कुनै नयाँ संरचना त पाउँदै पाउँदैनौँ, हामीले त्यो खोजेका छौँ। यो सिस्टम प्रणाली बिल्कुलै गलत छ। निकास देऊ भन्दाखेरि जेनजीले निकास दिएको थियो, खत्तम पारे।
डाक्टर साहब, अब यो सत्ता अदल बदल र यस्तै अन्य खालका अन्यलता, निर्वाचनमाथिका अन्यलता कायम रह्यो भने देशमा फरक खालको कु हुन सक्छ र राजा पुनर्स्थापित, राज संस्था पुनर्स्थापित हुन सक्छ, राजा पुनर्स्थापित हुन सक्छन् भन्ने खालको बहस पनि अहिले उठेको छ र यो आशंकालाई बल पुग्ने गरी राजाको भारत भ्रमण पनि भएको छ।
ओ यस,
काहीँ न काहीँ दिल्लीले एउटा खालको नयाँ तरिकाले सोचिरहेको छ भन्ने खालका चर्चाहरू पनि राजनीतिक वृत्तमा चिया चमेनामा चलेका छन् चर्चाहरू। डाक्टर साहब, के देख्नुहुन्छ राजाका सम्भावनाहरू कस्ता छन्?
मैले सुरुमा यो सम्भावना मैले भने होला जस्तो लागेको थिएन। अहिले पनि राजा नै आउँछ भने त्यो त म छँदै छैन मेरो मनमा। राज संस्थालाई यो डेमोक्रेटिक सिस्टममा स्पेस दिने ठाउँ चाहिँ आयो, त्यो मलाई थाहा छ। तर राजा नै आएर सक्रिय राजा आउँछ भने त्यो त हुनै सक्दैन, नम्बर 1। नम्बर 2, जो राजाको दिल्ली भ्रमणमा जो अगर इन्डियालाई अब शङ्का पर्न थाल्यो यहाँ, किनभनेदेखि अहिले भनिसक्यो धर्कले भनेको कुरा र अरूले पनि भनेको त्यो कुरा, यो अहिले जुन बालन र यो उसको गठबन्धन रविकोमा कतै कतै अमेरिकाको चहल पहल छ कि भन्ने शङ्का आइसक्यो। डलरको खेती उसले भन्यो, त्यो बालनले उसले त्यो धर्कले रिसले भन्यो होला, त्यसै भने चाहिँ छैन। र अरूले पनि त्यो कुरा भनिसके। शङ्कर पोखरेलले अस्ति त्यही कुरा भने। अब शङ्कर पोखरेल त आफूले अब त्यो भने उनको अवस्था खराब छ उनीहरूको, त्यही पनि तर शङ्का त पऱ्यो नि जनताले। मलाई अरू मिडियाले पनि त्यो सोधिरहेका छन् भनेदेखि इन्डियालाई पनि अब अमेरिकै हाबी हुन थाल्यो, चाइनाले पनि पर्छ, अमेरिका हाबी हुन थाल्यो। चाइनाको यत्रो पक्कड भएको मुलुकमा अब यहाँ त कम्युनिस्टहरू तितर बितर भइसक्यो, चाइनाले धक्का परिरहेको छ। इन्डियालाई पनि बाबा मेरो बगलमा त अब अमेरिका आइसक्यो या यो हो डर भयो। त्यसैले अब मलाई डर के छ भनेदेखि नेपाल नेपालीको रहने हो कि होइन। हामीले यस्तै कमजोर अवस्थामा गयौँ, धुलमिल्ने अवस्थामा भयौँ, माछा मार्ने ठाउँ नै हामीले दियौँ भनेदेखि तब नदेखिने गरिकन अदृश्य रूपमा कम्प्लिट नेपाललाई कसैले विदेशीले क्याप्चर त गर्दैन, किन लोनमा हामी डुबेका छौँ, लोन तिर्न सक्दैनौँ। लोन तिर्न नसकेपछि हामीले केही त फ्लेस दिनु पऱ्यो। एक आउन्स जुन सेक्सपियरको छ नि, हाम्रो त्यो सेक्सपियरको यानि हाम्रो त्यो मर्चेन्ट अफ भेनिसमा 1 पाउन्ड अफ फ्लेस त दिनुपर्ने हुन्छ, लोन तिर्न सक्दैनौँ, त्यो दिने के त? मैले अहिले डर के रहेछ भने यस्तो अवस्थामा विदेशीहरूको यहाँ हात आउन थाल्यो जस्तो मलाई लाग्यो अहिले। किनभने अहिलेको जो गठबन्धन म देख्दैछु नि त्यसमा को कताबाट आएको छ भन्ने कुरा अलिक अदृश्य छ। म कतिसम्म सुनेको छु भनेदेखि मैले अब यो हो या होइन, मलाई माफ गर्नुहोस् म गल्ती हो भनेदेखि, तर मैले सुने त्यो सुदन गुरुङ भन्ने थियो नि, छ नि हो, उसको यो आन्दोलन हुनु अगाडि उसको स्ट्याटसमा नि फ्री टिबेटको पनि ऊ थियो अरे।
लोगो है क्याप्सन के थियो अरे। र पछि यो आन्दोलनमा देख्नुभयो, जेनजीको आन्दोलनमा त्यहाँ फ्री टिबेटको चाहिँ नि आएको थियो,
टिओबीवाला ब्यानरसहित आए।
भनेपछि कतै कहाँ कहाँबाट के भइरहेछ भन्ने कुरा अहिले यस्तो तरल अवस्थामा पुगेका छौँ चाहिँ विदेशीको हात हाबी हुन आँट्यो। अब नेचुरली छिमेकहरू तर्सिन्छ। चाइनाले आफ्नो पकड जान आँट्यो भने परिसक्यो उसलाई, कम्युनिस्टहरू गयो, एमाले खत्तम भइसक्यो, प्रचण्ड खत्तम भइसक्यो, खत्तम उसलाई त्यो परेको छ। यत्रो माने गरी नेपालमा आफ्नो पकड जमाउन त्यो त खत्तम हुन आँट्यो। इन्डियालाई डर के छ बाबा, अब चाइनाले फेरि आउँछ, अमेरिकाले यहाँ हाबी भइसक्यो। त्यसैले अहिले विदेशीको चलखल यहाँ मलाई लाग्छ कि धेरै हुने अब सम्भावना अब पहिले मलाई लागेको थिएन। हामी अब जान्छौँ, हामी गर्छौँ, यो यत्रो विद्रोह भएको छ, हामी अगाडि बढ्यौँ, अब हामी चाहिँ अब अर्को विद्रोह हुनु पर्दैन अवस्था म थिएँ। आज हेर्दाखेरि त झन् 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 डे बाई डे हामी तल तल गिर्दैछौँ। नयाँबाट पनि आशा धेरै कम हुँदै गयो। अहिले पनि आशा त अलिकति छ, तर जुन त्यो पहिलेको आशा थियो त्यो धेरै कम भयो मेरो। त्यसै कारण अब कतै चाहिँ नि नयाँ मार्फत या पुरानै मार्फत पनि विदेशी हाबी त हुने होइन यहाँ। अनि त्यो हो भने त नेपाल ठुलो खतरा भयो नि त। त्यसैले क्याप्चर कसले गर्ने होइन, तर इन्फ्लुएन्स ज्यादै बढ्ता भएपछि त अलिकति एजेन्डा त उनको हुन्छ, मेरो हुँदैन। मैले भने दल मिलुन्, प्रोग्राम देऊ, एजेन्डा देऊ, सिद्धान्त देऊ, तर त्यो नगरेर विदेशीको एजेन्डा, विदेशीको चाहिँ नि प्रिन्सिपल पोलिसी दियो भने त मारेन हामीलाई। त्यो डर भयो मलाई अहिले। त्यसैले
डाक्टर साहब, यो यी डरै डरका बीच निकास चाहिएको छ, राजनीतिक निकास चाहिएको छ।
यस
जति नै डर भए पनि, सङ्कट भए पनि, सजिलो भए पनि, अप्ठ्यारो भए पनि हामीले एउटा निकास खोज्नुपर्नेछ र त्यो राजनीतिक निकासले मात्रै यी सबै कुराको निकास दिन्छ। त्यो निकास दिने बाटो निर्वाचन हो, चाहे त्यो अहिले होस् चाहे पछि होस्। निर्वाचन हामीले अपनाएको प्रणाली पनि यही छ। त्यो निर्वाचनद्वारा समाधान खोज्नुपर्ने दायित्व र चुनौतीहरू छन् देशका अगाडि। अब डाक्टर साहबले धेरै खालका चुनावहरू देख्नु भएको छ, मतदान गर्नुभएको छ, लामो एउटा राजनीतिको श्रृङ्खला पार गर्नुभएको छ। यो अहिलेको राजनीतिक परिवेश र निर्वाचन परिवेशलाई हेर्दा जो यो अहिलेको परिवेशमा निर्वाचन हुने स्थिति आएको खण्डमा यी राजनीतिक दलहरूको स्थिति के होला, पुराना राजनीतिक दलहरूको अवस्था यो अहिलेसम्मको तपाईँको निर्वाचनको अनुभवले के भन्छ, तपाईँको पूर्वानुमान के छ डाक्टर साहब?
अहिले पहिलेको त म कहाँ सुरु गर्छु भनेदेखि तपाईँले भन्नुभयो आखिर निकास भनेको इलेक्सन नै हो, सबैको मुखमा त्यही छ इलेक्सन। तर क्वेसन आउँछ इलेक्सन के को लागि? त्यही संसदको लागि होइन त, जुन संसदलाई हामी डुबाइराखेको छ भनेदेखि मेरो विचारमा त यो इलेक्सनमा जुन जाने, जुन हामी सबैले भन्छ इलेक्सनमा जान पर्यो जान पर्यो, त्यो ठिक छ, तर जाने जुन गन्तव्यमा हामी पुग्दैछौँ त्यो इलेक्सनबाट, त्यो इलेक्सन ब्याक टु मङ्गलबार नै हो त्यो, और त्यसले कुनै निकास चाहिँ दिँदैन। इलेक्सन हुन्छ, चुनाव हुन्छ, यी जितेर आउँछन्, अनि के मन्त्री पनि बन्छन्, पैसा पनि कमाउँछन्, तर निकास चाहिँ त्यसले पक्कै दिँदैन। सो कुरा आउँछ नि के गर्ने त भन्दाखेरि तपाईँले भन्नुभयो एउटा उपाय के छ भनेदेखि संसद बिउज्यो भने सर्वदलीय सरकार बनाएर अब अगाडि एक वर्ष टाइम छ, त्यहाँ चाहिँ विचार गरौँ जनमत सङ्ग्रहमा जाने कि अथवा संसदबाट मिलाएर चाहिँ कार्यकारिता जाने कि, अब निकासको कुरा गरौँ। इलेक्सन त एक वर्षपछि आउला, निकास इलेक्सनमै मात्रै आन्सर होइन। इलेक्सन के को लागि, गन्तव्य के भन्दाखेरि पुरानैमा हो भन्दा के मतलब हो? अब दोस्रो कुरा तर भन्नु यो सब यो माहौल कस्तो होला, पुरानो दलको के होला? पुरानो दलको मैले अहिले हेर्दाखेरि चाहिँ नि यति बढ्ता उनीहरूको चाहिँ हाबी छ, मुलुकभरि सङ्गठन छ, वर्षौँदेखि चाहिँ उनको चाहिँ त्यहाँ जग बसेको छ, पैसा छ उनीसँग, गुन्डागर्दी उनीसँगै छ, यसो नाम गरे पनि सबैको गुन्डागुर्दै सब उनको हात हतियार बाहिर छ अहिले भन्दाखेरि सबै अवस्था हेर्दाखेरि अहिलेको नयाँको चाहिँ नि रवैया हेर्दाखेरि चाहिँ नि यो खालि अहिले चाहिँ थप्पडी मार्दैमा चाहिँ नि ऱ्यापिङ गर्दैमा चाहिँ नि यो चाहिँ ओ मै हुँ भन्दैमा चाहिँ हुँदो रहन्छ। जनताले इलेक्सन जाँदाखेरि त एक एक व्यक्तिको कुरा कोट्याउँछ, ओलीको पनि कोट्याउँछ, प्रचण्डको कोट्याउँछ, देउवाको साथमा रविको पनि कोट्याउँछ, बालनको पनि कोट्याउँछ, कुलमानको पनि कोट्याउँछ, हरको पनि कोट्याउँछ, पब्लिक फिगर भएपछि कोट्याउँछ। अनि इलेक्सनमा पुगुन्जेलसम्म के सबै 100% चोखा छ नि त, त्यहाँ विचार गरौँ है। बाबुरामको कोट्याउँछ, उनी पनि कहीँ लागेको छ, उनी माछामा हिँडिरहेको छ अहिले है। जब मैले विचार ओभरअल हेर्दाखेरि चाहिँ नि अन the whole त्यो 200 कतिको संरचना छ नि त्यहाँ त्यसो फेरि कति टोटल कति छ हाम्रो पार्लियामेन्ट कति 200 कति हो क्यारे होइन, त्यसमा मेजोरिटी यी पुरानै दलकै चाहिँ नि हुन्छ। हेर्नुहोस्, यिनले धेरै त्यो शङ्का काट्न चाहिँ सक्छन्, तर कति काट्छन् भन्ने कुरा अब जनताले केलाउँछ। पर्सनालिटी, पर्सन, उनको भूत भविष्य हेरेर गर्छ र अहिलेको वर्तमान हेरेर गर्छ। उनको रवैया के थियो, कहाँ भ्रष्टाचार लुकेको छ, कहाँ पीडितलाई पीडितमै राखेको छ, त्यो सबै हेर्छ। अब कुरा आउँछ राप्रपाको। राप्रपा यसो कतै पनि छैन, हेर्नुहोस्, राप्रपा बोले पनि छैन। लिङ्गदेले ठाउँ ठाउँमा खालि हामी चुनावमा जाने हो भनेका छन्, ठिक छ, दलले चुनावमा जाने भन्नु
उनी पार्टी एकता गर्ने सिलसिलामा लागेका छन्, कमल थापासँग एकता गर्दै।
छैन, लागेका छैनन्। तर मैले हेर्दाखेरि अहिले लिङ्गदेनको पार्टीले चाहिँ भने अदृश्य रूपमा धेरै समर्थन पाउँछन् है। किनभनेदेखि एकातिर राजाको कुरा छ, राजावादी नभनौँ, यिनलाई राष्ट्रवादी भनौँ, त उनले त कुरा त अहिले कोही उटपट्याङ कुरा पनि गरेका छैनन्। हामी राजावादी भने पनि छैन, हामी संवैधानिक आलङ्कारिक राज संस्था चाहियो भनेका छन्। सो त्यो पनि उनले प्रश्न पारिसकेका छन् र उनले बोले पनि छैन, गठबन्धन पनि छैन। मलाई लाग्छ यिनी उनीहरू एकल जान्छन् भनेदेखि जनताले उनलाई निकै समर्थन देला जस्तो मलाई लाग्छ। र त्यो पनि अदृश्य लहरले त्यो उसलाई दिने मान्छेहरू बाहिर बोल्दैनन्, म राप्रपालाई दिन्छु भन्दैनन्। उनीहरूले चाहिँ नि बिस्तारै दिनु त यसलाई नै दिनुपर्छ, किनभने यसले स्थिरता त ल्याउँछ। यिनीहरू त सबै खान बसेका छन्, यिनीहरू त स्थिरता ल्याउँछ, त्यो विचारले यिनीहरू दिन्छन्। त्यसले मलाई चाहिँ राप्रपाले राम्रो गर्छ र यतापट्टि अन्य न्याय दलले ल्याउन सक्छन्। उनले आफ्नो क्लियर गर्नु पर्यो कि विदेशी शक्तिले हाबी भएको छैन, तिमीहरूको आफ्नो आफ्नो के छ खुल्लम खुला बताऊ र यो पदको पछि लाग्दैमा चाहिँ हुँदैन यसरी, त्यो देखाऊ हामीलाई, नैतिकता देखाऊ र चाहिँ नि मिलेर जाऊ। तत र मम गर्ने बेला चाहिँ छैन। यो गऱ्यो भनेदेखि यिनले धेरै हदसम्म दलहरूको मेजोरिटी कम चाहिँ गर्न सक्छन्, तर ओभरअल मेजोरिटी टोटल काटेर चाहिँ नि अब राज्य हामी नै हाँक्छौँ भने त्यो अवस्था चाहिँ नि पक्कै आउँदैन। यो तपाईँ ठोकेर भन्छु।
डाक्टर साहब, यो जुन खालको परिवेश छ र जेमा केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ, विचार विमर्श गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
मेरो विचार के भनेदेखि मैले सबैलाई अपिल गर्छु, सरकारलाई भन्छु चुनावतिर त्यो माहौल बनाऊ जाऊ, तिमीले चाहिँ रोजिन्दा दलको नेताले भेट्ने कामै छैन, माहौल बनाऊ। सुप्रिम कोर्टले संसद बिउजाएन भनेदेखि नाकमा नथी लगाएर सबै दल जान्छन् त्यहाँ चुनावमा, नगए भने उनको अस्तित्व खत्तम हुन्छ 5 वर्षको लागि। त्यो तिमी त्यो सबै दलको नेताले भेट्ने कामै छैन, त्यो पहिला कुरा। दललाई भन्छु आफ्नो चाहिँ नि जाऊ चुनावतिर चाहिँ जाऊ, तर सुप्रिम कोर्टलाई पर्ख, वेट एन्ड वाच। सुप्रिम कोर्टले के भन्छ त्यो विचार गरेर त्यसमा तिमीले मान्नै पर्छ। उसले जे भन्छ मान्नुपर्छ। ओ संसद बिउजाउन पाइन्न, इलेक्सन सार्न पाइन्न प्रचण्ड भनाइ पनि मतलब छैन। सुप्रिम कोर्टले संसद बिउज्यो भने कुरा सिद्धिहाल्यो, हो कि नम्बर 2। र पब्लिकलाई म के भन्छु भने हेर्नुहोस्, अस्थिर अवस्था नेपालमा गयो, यही संसदमा हामी चुनाव गर्न गइरहेका छौँ, त्यो चेन्ज नभइकन हामी गएका छौँ, ठुलो गल्ती भएको छ। आखिर ल्याउने त त्यही संसद, पुरानै संसद जसले हामीलाई अहिले चाहिँ यो अवस्थामा राखेको छ। अब जनताले पनि बुझिदिनु पर्यो कि प्रणाली गलत छ हाम्रो, जसले जेसुकै भनुन् प्रणाली गलत छ, नत्र हामी साथ चल्दै अहिलेसम्म हामी यसरी यो तल्लो अवस्था हामी पुग्ने थिएनौँ। आज हाम्रो पासपोर्टको कुनै कदर छैन, हामी ऋणमा डुबिसक्यौँ, ब्रेन पावर पलायन, म्यान पावर पलायन, बुद्धि पावर पलायन, अर्थको चाहिँ पलायन भइसक्यो, नेपाल खोक्रो भइसकेको छ, विदेशीको चल्के गर्ने भूमि बनिसकेको छ। अब जनताले बुझिदियो कि चाहिँ नि इलेक्सन त इलेक्सन, त के को इलेक्सन भनेर क्वेसन गर्न पर्यो। अब के को इलेक्सन, के को लागि इलेक्सन, त्यही पुरानोलाई ल्याउने र त्यही पुरानै हिसाबले चल्ने हो भने त नेपाल त डुब्यो। त्यो बुझिदिनु पर्यो अब जनताले चाहिँ नि प्रणाली गलत छ हाम्रो अहिले, आजको दिनमा प्रणाली गलत मान्नै पर्छ, पछि जे होला होला।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.